सहयोगले राख्दै जानेछौँ। Thank you.
So hey guys, good morning. I hope सबैजना सन्चै आराम हुन्छ होला है। म चाहिँ सन्चो छैन, निन्द्राले मर्न आँटिसकेँ, जबरजस्ती उठेर आएको है। केटाहरू अघि गाडीमा आइसकिसकेको छ। देख्दा नदेखिने भयो यहाँ त।
म त जाँदिनँ साथी। ब्यागहरू कसरी ल्याएन?
केटाहरू कसरी उठ्नु सक्यो भनेर।
केटाहरू चाहिँ उठ्दो रहेछ। मेरो त
सो त्यही हो, अब अहिले चाहिँ हामी घाम हेर्नु जान आँटेको।
पुग्यो।
सो फाइनली गाइज चाहिँ हामी चाहिँ यहाँ स्ट्यान्ड आइपुग्यौँ। अनि हामी यहाँदेखि चाहिँ हिँड्नुपर्ने हुन्छ अरे। यो देखिँदैन रहेछ यार। यो उकालै उकालो जानुपर्छ अरे होइन। अनि जाडो फाक छ, लास्ट जाडो छ। अनि निन्द्रा नै ओभर लागिरहेछ होइन। अनि यत्तिकै आइएको छ। अब उकालो चढ्दा चाहिँ तातो हुन्छ होला सायद। अब घाम देख्ने हो होइन। चिया खाँदै अगाडि बढेको, उकालो लाग्दिएको होइन। अनि अब माथि जाने ओर्ने, अनि त्यहाँ गएर यसो अब घाम झुल्केको हेर्ने ओर्ने, त्यस पछाडि तल बसेको ठाउँमा आएर खाजा खाने ओर्ने, अनि त्यस पछाडि कन्याम जाने भन्ने हुन्छ। अनि जाडो जाडो लागिरह है, अलि हिँडेर चाहिँ अलिक ठिक्क ठिक्क भइरह। सो त्यही हो, अब त्यहाँ अहिले त अँध्यारो होइन, मुखसुख केही धोएको छैन, यस्तो चिसो पानी छ होइन, केही मुखसुख केही नधोइ, पानी नै नछोइ हिँडेको उठेर, अब घाम लागेपछि मुख धुने भनेर। अनि सो त्यही हो, अहिले अँध्यारो छ, अब एकछिनमा घामसाम झुल्केको हेरौँला होइन, टक्क सिनेमेटिक सटेर हेरौँला पाइयो भने है त। सो गाइज, अब चाहिँ सायद बेला हुन आँटेको होला है, मान्छे पनि लास्ट भिड भइसक्यो। अब माथि टन्नै छ, यहाँ टन्नै है, घाम हेर्नलाई टन्नै आइरहेको मान्छे है।
Welcome. यो चाहिँ भोलिपल्टको भ्लग हो है। हामी चाहिँ अहिले बिहानै उठेर यहाँ घाम हेर्न लागिसक्यौँ केटाहरूसँग है। यहाँ फोटो खिचाखिच हुँदैछ केटाहरूको। दामी आउँदो रहेछ त यार।
फाइनली गाइज चाहिँ घाम निस्किसक्यो। अनि घामसाम हेऱ्यौँ हेऱ्यौँ, मान्छेको भिड चाहिँ यस्तो छ। सो अब घामसाम हेरिसक्यौँ ओऱ्यौँ होइन। अनि त्यस पछाडि अब चाहिँ फोटोसोटो खिच्ने ओर्ने होइन, अनि त्यस पछाडि जाने हो। मान्छे त है। सो त्यही अब फोटोसोटो खिच्ने ओर्ने, ब्यानर यहाँ छ है, ब्यानर यहाँ छ। फोटो खिच्ने ओर्ने, अनि तल गएर त्यही होटलमा गएर खाजा खाने ओर्ने फेरि। अनि त्यस पछाडि अनि घरतिर लाग्ने हो, कन्यामतिर निस्केर है त। सो गाइज चाहिँ यहाँनिर चाहिँ अब फोटो हुनको लागि हामी ग्यादर हुँदैछौँ। उयो दामी आइरहेछ, त्यो के हो माथि घाम, अनि घामदेखि माथि खै के आइरहेछ क्या, दामी छ। अब फोटोसोटो खिच्ने ओर्ने, अनि त्यस पछाडि जाने हो है। भेला भइँदैछ यहाँ सबैजना।
मैं तेरी आँखों में उदासी कभी देख सकता नहीं, तुझे खुश मैं रखूंगा सोहणिया, मैं तेरे होठों पे खामोशी।
सो गाइज है, ब्यानर चाहिँ यहाँ छ हाम्रो कलेजको। सर यहाँ हुनुहुन्छ, सर यसो के भनिदिनु नि त।
नमस्कार, गुड मर्निङ। आज हाम्रा बिएचएमका विद्यार्थीहरूलाई इटहरी नमुना कलेजको तर्फबाट श्रीअन्तु डाँडामा सूर्योदयको दृश्य हेर्नका लागि ल्याएका छौँ। सूर्य उदय भर्खरै भइसकेको छ। र अब हामी यहाँ फोटो सेसनको लागि तयारी अवस्थामा छौँ। हिजो बेलुका आइपुगेका थियौँ। यहाँ धुप्पी कटेजमा हामी बसेका थियौँ।
र विद्यार्थीहरूलाई चिसोको अनुभव साथसाथै यो श्रीअन्तु डाँडा आउनसम्म जुन हिँडाइ भयो 10-15 मिनटको, त्यसले पनि श्वास प्रश्वास राम्रो चाहिँ सहज भएको छ र ब्लड सर्कुलेसन राम्रो भएर विद्यार्थीहरू स्वस्थ भएको अनुभव भएको छ। यस्ता कार्यक्रमहरू हामीले बेला बेलामा गरिराखेका छौँ र तपाईँहरूलाई विभिन्न क्षेत्रमा भिजिट गराए अनुसार हामीले भिडियो क्लिपहरू भाइ विनमको सहयोगले राख्दै जानेछौँ। Thank you.
So finally guys है, यहाँ आइमऱ्यौँ, घामसाम झुल्केको हेरिमऱ्यौँ होइन। अब
ERB भ्लगको 1K पुग्नु पर्यो है, 10 मिनटमा छिटो पुगिदिनु पर्यो। Please support, subscribe, like and share गरिदिनु होला है।
अब चाहिँ हामी फर्केको होइन, अब खाजा खाने अनि
साथीको भ्लगलाई चाहिँ सक्दो माया गरिदिनु होला, पिरदेव जोशी छिट्टै बनाइदिनु होला, पिरदेव जोशी जत्तिकै हाइटमा होइन।
ERB नै हो सब।
राम्रो
भ्यू चाहिँ दामी छ है, सल्लाहहरू टक्क।
तल अब हिमालको भ्यू दामी छ।
तल हिमालको भ्यू अनि कन्याम बाँकी नै छ होइन। खोइ अर्को पार्टसँग थियो होला, कुशलसँगै होला, यतैतिर होला कतै। सो है अब टक्क जाने हो नि, खाजा खाने अनि जाने हो। मुख पनि धोएको छैन अझै, मुख धोएकै छैन जाडोले गर्दा। सो गाइज है, फाइनल्ली आइपुग्यौँ तल ग्राउन्डमा आइपुग्यौँ है। जाँदाखेरि बरु अलिक छिटो भयो जस्तो लागिरहेको थियो, आउँदा त ओभर टाइम लाग्यो जस्तो लागिरह है। अब एकैचोटि होटल गएर मुख धुने होइन। अनि हर्स राइडहरू छ यहाँनिर चाहिँ टक्कसँगले। सो अब
को छ लास्टमा?
छ उयोहरू छ।
सन्देश खै त?
आउँदै गर्छ तिनीहरू, जाऊँ हामी।
त्यही टिकटक बनाउँदैछ तिनीहरू। सो गाइज है, दामी घाम लाग्यो, तातो न्यानो मिठो। यहाँदेखि चाहिँ हिमाल देखिँदो रहेछ। ए खै त हौ, त्यति राम्रो त रहेनछ।
खै क्यामेराको भ्यू हेर त एकचोटि, राम्रै आउँछ।
अनि सबै चिया बगानहरू हो है, टक्कसँगले दामी छ। हल्का यहाँ फोटोसोटो खिच्ने भने उयो झिक्न अगाडिको क्याप। सो फाइनली गाइज चाहिँ कलेजको टी सर्ट लगाइयो र अब खाजासाजा खाने ओर्ने, अनि त्यस पछाडि प्रोग्राम हुन्छ हाम्रो है। सरहरूले यसो केही भन्नुहुन्छ। यहाँ चाहिँ हाम्रो प्रोग्राम हुन आँटेको छ है।
Good morning, sir.
Good morning unto yourself. And we are here along with the fifth batch of our Bachelor of Hotel Management of Itahari Namuna College. And me, myself, Salik Datta Bhattarai, Head of Department, Bachelor of Hotel Management, Itahari Namuna College. And I'd like to introduce Mr. Mukti Raj Subedi, sir, Principal, PMP Academy. And along you, your team, colleague, I'd like to welcome you all again to Itahari Namuna College. And I'd like to come up with a row basis for a welcoming session from Sandesh. Let's start.
अलि यता आऊ।
त्यतिको यसो सानो लगाइदियो भने हुन्थ्यो।
Regarding overall Bachelor of Hotel Management program, and me myself again, Salik Datta Bhattarai, BHM, MTTM, and currently at Itahari Namuna College since 14 years of experience. Why BHM? BHM is an abbreviation of Bachelor in Hotel Management.
BHM is under the Faculty of Management within the TU. BHM is a professional and skillful course which helps an individual to know many information of fooding and lodging establishment of the world, entire world. BHM is a course which deals with the customer service and guest satisfaction. So the students after passing BHM will be directly entered into yes industry. It has very good relation with hotel, corporate houses, highly experienced and intellectual teaching faculties. Basically, Itahari Namuna College, talking about hotel management, is the one and only college in Itahari itself, of Tribhuvan University also, and there is no any college regarding BHM. है, त्यो त थाहा नै छ होला पनि। Scope. After studying BHM, you will be capable on working with hotels, restaurants, education sectors, airlines, travel agency, corporate houses, cruise lines, consultant, entrepreneur, institutional. These are the various sectors that you can be engaged on your future career. Like, as we all know, this is the second glamour industry. The first glamour industry is film industry.
I am very pleased to be here as a part of hotel management. Though you were not able to see me frequently, fortunately we are here in Sri Antu today. Good morning, everyone. Good morning. Muktiraj Subedi. The name doesn't go as the principal has said, but I am actually the vice campus chief of Itahari Namuna College. हिजोकै कहानीलाई दोहोऱ्याउने भने बिहान 7 बजेदेखि हिसाम रन स्टार्ट भयो अनि हिसाम रनमा फर्स्ट पनि भयो इटहरी नमुना कलेज। थाहा पाउनु हो? केही पनि होइन, डिसिप्लिन भनेको केही पनि होइन, मात्र एउटा त्यो चिजलाई कुनै एउटा सर्टेन म्याटर्सलाई के नाम दिने भनेर अनि डिसिप्लिन दिउँ न भनेर सुरुमा स्टार्ट गरेको थियो, अहिले डिसिप्लिन भयो। तर डिसिप्लिन भनेको चाहिँ सेल्फ कन्ट्रोल नै हो, आफैले आफैलाई नियन्त्रणमा राख्नु नै अनुशासन हो, अरू केही पनि होइन। भनेको कसैले, कुनै विद्यार्थीले, कुनै व्यक्तिले आफू म बिग्रिन्छु भन्छ? अवश्य पनि भन्दैन। म हिँड्दा हिँड्दै लड्छु भन्छु, म आँखा च्याती च्याती हेरेर हिँड्छु, किन लड्छु है भन्ने छैन। त्यस कारणले म आफै सचेत हुनु, म आफै कन्फिडेन्ट हुनु, मैले हरेक स्टेप चाहिँ एकदम केयरफुल्ली स्टेप अहेड गर्नु अथवा कदम चाल्नु नै मेरो लागि अनुशासन हो।
सो प्रोग्राम सकियो है हाम्रो, अनि यहाँनिर चाहिँ फोटो सेसन हुँदैछ। अब फोटोसोटो खिच्ने ओर्ने अनि त्यस पछाडि जाने हो है कन्यामतिर। अनि कन्याममा चाहिँ सो फाइनली गाइज चाहिँ हामी चाहिँ अब यहाँदेखि हिँडेको, अब कन्याम गएर बस्छौँ, फोटोसोटो खिच्छौँ कन्याम गएर।
Bye bye.
यहाँदेखि चाहिँ हामी अब निस्केको डाइरेक्ट कन्याममा हो, अनि त्यस पछाडि तल गएर खानासाना खाने ओर्ने। सो गाइज, हामी चाहिँ है पोखरी, माई पोखरी होइन, माई पोखरी हिँड्ने होइन हामी?
माई पोखरी?
अँ।
होइन हौ।
अर्कै पोखरी हो। ए, खै। ए, नजिस्केर मुलाहरू यहाँ। अँ, जुन भवानी पोखरी हिँड्यो हामी। जुन भवानी पोखरी हो, वहीँ पुगेर थाहा हुन्छ होइन। अन्तुको पोखरी हिँड्यो हो। र कस्तो भयो त टुर अनि भन न, भनिदेऊ न त। रमाइलो छ। बाटो चाहिँ है क्या सही देखि। जस पोखरी चाहिँ आइपुग्यो, दामी रहेछ ठाउँ। पोखरीको नामै थाहा भएन क्या, मेन कुरा त। सरलाई पनि थाहा छैन अरे। पोखरीको नामै थाहा भएन नि त।
कति हो दाइ चढेको चाहिँ? कति हो फोटो खिचेको? 50 घोडा चढेर।
सिन पनि राम्रो हुन्छ। यताको त यहाँ त के खिच्ने?
के खिच्ने, घोडैमा त खिच्यो मात्रै हो। जे सिधा घर चाहिँ डिजाइन चाहिँ खतरा है।
ऊ कार्पेन्टर
होइन क्या, ओभर छ क्या।
म त त्यहाँ जाउँ कि क्या हो?
किन आएको केटा हो?
केटा के खान्छ खा है मेरो तर्फबाट।
सो फाइनली गाइस, केटा हो कहाँ गयो?
यता माथि जाउँ भन्नु न।
हामी कता चाहिँ छौँ हौ?
सब
सो गाइस चाहिँ हामी कन्याम आइपुग्यौँ। अनि यहाँनिर चुलान कपिराइट लाग्छ फेरि। तिम्रो गीतले फेरि लास्ट सोच्यो नि यार।
बनिन लाग्यो है।
सो गाइस चाहिँ हामी यहाँ कन्याम आइपुग्यौँ। अनि त्यस पछाडि अब एकछिन घुम्ने हो भने त्यस पछाडि खाना उता भनेको छ अरे, खाना खानालाई फेरि उतै फर्किनु पर्ने। चुप लाग न हौ एकछिन।
कन्टेन्ट भेटिरहेको छौ यार तिमीले, कस्तो गीत यो?
निमट दिन्छु एकछिन बख न त, एकछिन नजिक कन्टेन्ट।
मेरो सुतेको फोटो है।
कसको? ए तिम्रो? ए भइहाल्छ नि।
ए सुत्ने पनि तिमी?
अँ म सुतेर।
ए फर्क्यौँ न केटाहरूले, ए आउँदै रहेछ। सो त्यही हो, अब यहाँ एकछिन घुम्छौँ ओर्छौँ।
अब यहाँ के के हुन्छ हुन्छ।
अनि त्यस पछाडि खाना खानालाई फेरि हँ?
त्यो बनाएको भिडियो चाहिँ मलाई नि हालिदियो ल।
ए युट्युबमा गएर हेर न, भइहाल्छ नि।
युट्युबमा नि हेरौँला, पर्सनल नि हेर्दैन।
पर्सनल नि भइहाल्छ नि। सो है दामी मौसम चाहिँ ओभर मजाले खुलिरहेछ आज, घाम मजाले लागिरहेछ। आनन्द यहाँ चिया बगानमै सुत्दिनु जस्तो है।
अँ म चिया बगानमा सुत्छु।
एकछिनमा आउँछु ल, हुन्छ।
ओके।
खै खै। एकछिनमा आउँछु हस्।
के चाहिँ लाने हो त?
एकछिनमा आउँछौँ ल। ए भइहाल्छ नि। एकछिनमा आउँछौँ ल आन्टी, हुन्छ। तर बाटैमा भेटेन त टुङ्गिने। ए सो फाइनली गाइस बल्ल बल्ल टुङ्ग्यो बाटो है। अब केटाहरू क्या डिसिप्लिनमा हिँडेको लाइन नै फेरि आम्मा। हिजोदेखि डिसिप्लिन हुन थालेको होइन केटाहरू, हिजोदेखि होइन डिसिप्लिन हुन थालेको। सो है यतातिरको भ्यू टक्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ त्यही हो, अब यहाँ आएर यहाँ अनि यहाँ चाहिँ होइन टक्कसँगले आफ्नो कल्चरल ड्रेसहरू टक्क लाएर फोटोसोटो खिच्न सक्नुहुन्छ होइन। मेरो अर्को आइफोन यहाँ छ होइन, टक्क फोटोसोटो खिच्ने ओर्ने। अनि त्यस पछाडि टक्क चक्लेट सक्लेटहरू यस दामी छ क्या। अहिले मौसम ओभर खुलिरहेछ, त्यही भएर पनि दामी भइरहेछ होइन। नभए हुस्सु लागेको ओरेको भए चाहिँ खासै राम्रो देखिँदैन थियो होइन। सो we are lucky. अनि फेरि अब एकछिन मात्रै टाइम छ यहाँ चाहिँ हामीलाई घुम्नलाई, अनि फेरि हामी खाना खानालाई उतै फर्किहाल्छौँ। सायद खाना फिकलतिर भन्नुभएको होला सरले।
मैं तेरी आंखों में उदासी कभी देख सकता नहीं, तुझे खुश मैं रखूंगा सोहणिया।
मेन डेस्टिनेसन चाहिँ त्यहाँ कन्याम लेखेको त्यहाँ छ फोटो खिच्नलाई। उ यहाँ फ्याक्ट्री छ, चिया फ्याक्ट्री है। सो फाइनली गाइस चाहिँ यहाँ फोटोसोटो खिची मऱ्यौँ। अब हामी जान्छौँ खाना खानु है। त्यस पछाडि चाहिँ अनि त्यस पछाडि कहीँ नरोकिकन डाइरेक्ट इटहरी जाने भन्दै हुन्थ्यो। अब यहाँ फोटोसोटो खिची मऱ्यौँ, अब फेरि फर्किन्छौँ है त। एकछिनमा आउँछौँ है। सो गाइजहरू है अब चाहिँ हामी चल्दिने खाना खानु, अनि भोक पनि लागिरहेछ होइन। अनि त्यस पछाडि लास्ट यार। सो गाइस चाहिँ हाम्रो बस चाहिँ यहाँनिर छ। अब भनेको चाहिँ हामी टक्क खाना खान जाने हो, भोक लाग्यो मजाले होइन। अनि त्यहीँनिर फिकलमा खाना खाने रहेछ, अनि चक्लेट सक्लेट पनि त्यतै किनिन्छ। सर फिकलमा खाना खाने हो। सो फाइनली गाइस चाहिँ अहिले चाहिँ हामी के हो चाभित्र के। सो अब खानासाना खाने हो है, अनि फेरि जाने हो हामी। खानासाना खाइदिउँ है। सो फाइनली गाइस चाहिँ खाना खानु सबैजना रेडी भइरहेछ, लाइन बसिरहेछ। सो त्यही हो, अब खानासाना खाने हो नि, त्यस पछाडि चाहिँ डाइरेक्ट जाने हो, कतै नरोकै। निन्द्रा लागिरहेछ, अब सुतेर जाने आनन्दले। म चाहिँ घर आइसकेको छु, अनि त्यही हो बसमा नि सुत्दै आएको, टाउको पनि दुखिरहेछ, लास्ट जिउ गरिरहेछ। अब फ्रेस हुन्छु ओर्छु, अनि त्यस पछाडि एकछिन रेस्ट गरेर अनि चाहिँ अलिकति जिउ चङ्गा हुन्छ होला। सो यसो लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गरिदिनु है, साथ सपोर्टहरू देखाइदिनु होला। So see you next day next vlog है त। अहिलेलाई बाई।